नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिम न्यूनीकरण र व्यवस्थापनमा प्रयोग गरिरहेका सूचना प्रविधि प्रणालीबारे जानकारी प्रस्तुत गर्नेछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो समय सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको छ। विपद जोखिम न्यूनीकरण, उद्धार, राहत र व्यवस्थापन जस्ता महत्त्वपूर्ण जिम्मेवारी पाएको प्राधिकरणले जोखिमको न्यूनीकरण, उद्धार, राहत र व्यवस्थापनलाई छिटो, छरितो र सहज बनाउन सूचना प्रविधिको प्रयोगलाई बढाएको हो।
मौसम सम्बन्धी थिच्नुहोस्, बाढी 2 थिच्नुहोस्। Welcome to DHM toll free number. Please press 1 for weather.
बाढी, पहिरो, डढेलो, भूकम्प जस्ता प्राकृतिक विपदबाट हुने जोखिमलाई न्यूनीकरण र प्रभावकारी व्यवस्थापन गर्ने उद्देश्यका साथ मिति 2076 कार्तिक 29 गते प्राधिकरणको स्थापना गरिएको हो। नेपाल सरकार गृह मन्त्रालय मातहत रहेको प्राधिकरणले पछिल्लो समय सूचना प्रविधिको बढ्दो प्रयोग र प्रभावलाई मध्यनजर गर्दै विपदको पूर्व सूचना प्रवाह गर्न, तत्काल गरिने उद्धार, राहत र विपद पछिको व्यवस्थापनलाई प्रभावकारी बनाउन सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको छ। हाल विपद portal, DRR portal, DRS portal, e learning platform, NDRRMA reconstruction MIS, rapid visual screening VMS, विपद एसेसमेन्ट टुल ब्याट, स्वयंसेवक व्यवस्थापन प्रणाली लगायतका सूचना प्रविधि प्रणालीको विकास गरी प्रयोग गरिरहेको छ।
विपद पोर्टल भनेर छ एउटा सबैभन्दा महत्त्वपूर्ण सूचना प्रणाली त्यो हो। त्यसमा तपाईँले कुनै पनि घटनाको रियल टाइम इन्फर्मेसन लगायत हिस्ट्री, डिजास्टर हिस्ट्रीदेखि लिएर लसदेखि लिएर सबै कुराको त्यहाँ पाउनुहुन्छ। त्यसै गरी अर्को हाम्रो RMIS भनेर रहेको छ, यो रिकन्स्ट्रक्सनमा हामी युज गर्छौँ यो सफ्टवेयरलाई। ई लर्निङ भन्ने छ, यदि तपाईँलाई विपदका बारेमा जान्न मन लाग्यो भने तपाईँले त्यसबाट त्यो भित्र छिरेर त्यहाँ विभिन्न कोर्सेसहरू छ, त्यो पढेर जाँच दिने व्यवस्था र सर्टिफिकेट लिने व्यवस्थासम्म हामीले त्यसमा गरेका छौँ। त्यसै गरी भोलिन्टियर म्यानेजमेन्ट सिस्टम, देशभरि भोलिन्टियर क्रिएट गर्नुपर्छ भने हामी काम गरिरहेछौँ, तिनीहरूलाई म्यानेज गर्नका लागि VMS system छ। यसले बिस्तारै हामी के खोजिरहेछौँ भने कुन ठाउँमा अहिले भोलिन्टियरको लोकेसन छ भनेर भोलि भोलिन्टियर साथीहरूले त्यो युज गरिदिनु भयो भने आफ्नो लोकेसन चेन्ज हुँदा नि हाल्न मिल्नेदेखिको फेसिलिटी ल्याउँदैछौँ। त्यसै गरी डिसिजन सपोर्ट सिस्टम छ, अनि विपद एसेसमेन्ट गर्नलाई ब्याट भन्ने टुल पनि छ। त्यसै गरी RVS rapid visual सर्वेको रेकर्डहरू राख्ने, त्यसै गरी जुन एजेन्सिजहरू यसमा काम गर्ने छ उहाँहरूको डेटा म्यानेज गर्ने, यी थुप्रो सिस्टमहरू हामीसँग छ।
प्राधिकरणले प्रयोगमा ल्याएका यी प्रणालीको प्रयोग सम्बन्धी जानकारी सङ्घ, प्रदेश, स्थानीय तह र अन्य सरकारवाला निकायसम्म अनलाइन नै प्रवाह गरिरहेको छ।
आइटीमा चाहिँ लगातार चेन्जेसहरू भइरहन्छ, हामीले पनि अपडेटेड गर्दै जानुपर्ने हुन्छ एउटा। अनि दोस्रो के त भनेपछि हजुरको स्थानीयसम्म पुग्नका लागि अझै पनि धेरै ठाउँमा हामी IT friendly भइसकेका छैनौँ। हालाकि पालिकाहरूमा सबै ठाउँमा अब सूचना प्रविधिको त इन्टरनेटदेखि लिएर अरू एक्सेस त हुँदै गएको छ, बढ्दै गएको छ र हाम्रो उसको पनि जुन टुलहरू छ यिनीहरूको प्रयोग पनि बढ्दै गएको छ। अहिले पनि हामी के गर्छौँ, त्यही भएर बेला बेला भने जुम मिटिङहरू गरेर जसमा खर्च पनि कम हुने, विभिन्न पालिकाहरूलाई जिल्ला प्रशासन मार्फत जोडाउने र जुम मिटिङ मार्फत हामी यो पोर्टल यसरी चलाउने, यो सिस्टम यसरी चलाउने भनेर चाहिँ दिइरहेका हुन्छौँ। हामीसँग फेसबुक, ट्विटर लगायत वाट्सएप ग्रुपहरूदेखि लिएर सबै कुराहरू त्यहाँ पनि हामी छौँ। अनि त्यसबाट हामी के गर्छौँ त भनेपछि युट्युबहरूबाट सचेतना सामग्रीहरू फैलाउनलाई यो टुलहरूभन्दा पनि विपद टुल अरू टुलहरूभन्दा पनि हामी तिनीहरूको पनि प्रयोग गरिरहेछौँ प्यारलली। अनि त्यसले गर्दा के हुन्छ त भने जस्तो हामीले विभिन्न भाषामा, नेपालभित्र बोलिने भाषामा हामीले यो सचेतना सामग्रीहरू बनाएका छौँ। अहिले अब केही दिनपछि बनडडेलो अलिक बढी हुने सिजन हुन्छ भने बनडडेलो कहाँ हुन्छ त भन्दा देशभरि हुन्छ। भनेपछि हामीले त्यसको मैथिली, अवधी, थारू, राई भाषा, शेर्पा भाषा, त्यो भाषा विभिन्न भाषाहरूमा हामीले बनाएका छौँ। अनि त्यो सूचना सामग्री के गरिदिनु पर्यो त भनेपछि स्थानीय पालिकाले आफ्नो एरियामा जुन भाषा बोलिन्छ त्यो भाषाको डाउनलोड गरेर पालिकामा चाहिँ उहाँहरूले त्यो सबै कहाँ पुर्याउनलाई उहाँहरूले मद्दत गरिदिनु पर्ने हुन्छ। र हामी बेला बेला सबै पालिकालाई हाम्रो यो सामग्री आएको छ, तपाईँको भाषा, तपाईँको एरियामा बोलिने भाषामा तपाईँले लोकलाइज गरिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् भनेर पनि हामी पठाउँछौँ।
www.ndrrma.gov.np मा लगइन गरी प्राधिकरणको प्रयोगमा रहेका सम्पूर्ण प्रणालीहरूको जानकारी लिन सकिनेछ। बाढी, पहिरो, भूकम्प, डढेलो जस्ता विपदका कुनै पनि घटनाको विवरण रियल टाइम नै हेर्न मिल्ने गरी यी पोर्टलको विकास गरिएको छ।
www.ndrrma.gov.np मा छिर्नुभयो भने त्यो वेबसाइटमा पनि सबै हाम्रा सिस्टमहरू चाहिँ त्यहाँ हामीले राखेका छौँ। त्यो सिस्टमहरूमा तपाईँहरू चाहिँ त्यसभित्र छिर्न सक्नुहुन्छ। हाम्रा विभिन्न सिस्टमहरू चाहिँ हामीले चाहिँ डेभलप गरेका छौँ। अब म यहाँहरूलाई चाहिँ हाम्रा विभिन्न सिस्टमहरूलाई ओभरभ्यू गराउनेछु। ndrrma.gov.np रहेको छ। यसमा चाहिँ हामी भित्र प्रवेश गरिसकेपछि यहाँ विभिन्न सूचनाहरू चाहिँ हामी यहाँ देख्छौँ। यहाँ तपाईहरूले चाहिँ एनडिआरआरएमए पोर्टल अन्तर्गत विपद portal, DRR portal, NDRRMA reconstruction MIS, स्वयंसेवक व्यवस्थापन प्रणाली, e learning platform, MDSA portal, RVS प्रणाली, एक्सपोजर प्रणाली अनि पुनर्निर्माण पोर्टल, एनपिडिआरआर, त्यस्तै विपद असेसमेन्ट टुल लगायत विभिन्न हामीले यहाँ सिस्टमहरू चाहिँ देख्छौँ र यो सिस्टमहरूमा हामी वेबसाइटबाट पनि एन्ट्री गर्न सक्छौँ। जस्तै विपद पोर्टलमा हामी अहिले यहाँ देख्न सक्छौँ ड्यासबोर्ड छ, इन्सिडेन्ट छ, ड्यामेज एन्ड लस छ, real time profile, risk info, data archive, भिज रिस्क, आइभिएफ यावत कुराहरू चाहिँ हामीले चाहिँ विपद पोर्टलमा देख्न सक्छौँ।
विपदको समय आवश्यक पर्ने जनशक्तिलाई मध्यनजर गर्दै स्वयंसेवक व्यवस्थापन प्रणालीको प्रयोग गरेको छ प्राधिकरणले। उद्धार, राहत र व्यवस्थापन जस्ता कार्यमा भोलिन्टियर गर्न चाहनेहरूले अनलाइन नै आवश्यक विवरण उपलब्ध गराई स्वयंसेवकका रूपमा आबद्ध हुन सक्नेछन्। हाल यस प्रणालीमा 1357 जना इच्छुकले भोलिन्टियरका रूपमा दर्ता गरेका छन्।
भोलिन्टियर म्यानेजमेन्ट सिस्टम VMS मा चाहिँ स्वयंसेवकहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले आफूलाई चाहिँ आफ्ना इन्फर्मेसनहरू भोलि गएर ट्रेनिङहरू चाहिँ लिनुभयो भने आफ्नो ट्रेनिङहरू पनि भोलिन्टियर म्यानेजमेन्ट सिस्टममा चाहिँ अपडेट गर्न सक्नुहुन्छ। कुनै विपद घट्दाखेरि चाहिँ स्वयंसेवक रूपमा आबद्ध हुन खोज्नुहुन्छ उहाँहरूले जसरी हामीले फेसबुकमा या अरू सोसल मिडियाहरूमा चाहिँ हामीले चाहिँ रेजिस्टर गरेर चाहिँ आबद्ध हुन सक्छौँ, त्यसै गरी सजिलो तरिकाले चाहिँ हामीले यो VMS मा चाहिँ स्वयंसेवक आबद्ध हुन सक्छौँ। आफ्नो सबै डिटेलहरू, आफ्नो चाहिँ कुनै ट्रेनिङ लिएको छ या आफ्नो इन्ट्रेस्टेड एरियाहरूको चाहिँ हामीले चाहिँ सबै इन्फर्मेसनहरू यसमा चाहिँ राखिसकेपछि क्रेडेन्सियलहरू बन्छ र हामीले भोलि गएर त्यसमा लगइन गरेर त्यसमा चाहिँ कुनै घटनाहरू, इन्सिडेन्टहरू घट्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्थानीय तहमा एडमिन, एलयुसी, डिओसीहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यो क्षेत्रमा चाहिँ भोलिन्टियर आबद्ध भएका को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो चाहिँ विपदमा चाहिँ खटाउन सक्ने गरिकन हामीले यो भोलिन्टियर म्यानेजमेन्ट सिस्टम चाहिँ विकास गरेका छौँ। 1357वटा भोलिन्टियरहरू अहिले आबद्ध हुनुहुन्छ जो आफै इच्छुक भएर चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ यसमा चाहिँ रेजिस्टर गरेर राख्नु भएको छ। भोलि कुनै इन्सिडेन्ट घट्दै गर्दाखेरि चाहिँ हामीले उहाँ भोलिन्टियरहरूलाई चाहिँ भोलि गएर मोबिलाइज गर्न सक्ने हुन्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन गर्न चाहनेहरूका लागि प्राधिकरणले ई-लर्निङ प्लेटफर्म उपलब्ध गराएको छ। इच्छुकले विपद सम्बन्धी उपलब्ध कोर्स अनलाइन अध्ययन गर्न सक्नेछन् भने अध्ययन पश्चात प्रमाणपत्र पनि अनलाइन नै प्राप्त गर्न सक्नेछन्।
ई लर्निङ प्लेटफर्ममा कोर्सहरू चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।
र नयाँ कोर्सहरू चाहिँ हाम्रो हरेक वर्ष चाहिँ हामीले चाहिँ सकेसम्म कोर्सहरू नयाँ एड गर्छौँ र उहाँहरूले नयाँ कोर्सहरू आएकोहरू पनि पढ्ने र सर्टिफिकेट चाहिँ आफूले चाहिँ पाउने त्यसमा हुन्छ। ई-लर्निङ प्लेटफर्म डेभलप गरेका छौँ। हाम्रो यो मूल तात्पर्य यो सिस्टम डेभलप गर्नुको यसमा हामीले विभिन्न कोर्सहरू चाहिँ हामीले चाहिँ डेभलप गरेका छौँ। जस्तै यो चाहिँ अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण, वन डढेलो, जेटसी सम्बन्धी विभिन्न 15-16 वटा अहिलेसम्म चाहिँ कोर्सहरू चाहिँ डेभलप भएको छ। कुनै पनि जस्तै एकाडेमिक विद्यार्थीहरू या चाहिँ विपदमा काम गर्ने सङ्घ संस्थाहरूका कर्मचारीहरू या हाम्रो चाहिँ विपद व्यवस्थापनमै काम अरू अन्य संस्थाहरूमा काम गरिराख्नुभएका मान्छेहरूले विपद सम्बन्धी चाहिँ पढ्नलाई चाहिँ डिजिटल प्लेटफर्मका रूपमा यो चाहिँ युज भएको छ। कुनै पनि मान्छेले आफ्नो चाहिँ मनपर्ने कोर्सहरू चाहिँ उपलब्ध कोर्सहरू चाहिँ पढ्न सक्नुहुन्छ र हरेक मोड्युलहरू पढ्दै जाँदाखेरि चाहिँ त्यसबाट क्वेसनहरू चाहिँ आउने, आन्सर दिने अनि त्यो सकाइसकेपछि सर्टिफिकेट पनि अनलाइनै प्रदान गर्ने हुन्छ।
प्राधिकरणको प्रयोगमा रहेको अर्को महत्त्वपूर्ण प्रणाली हो NDRRMA reconstruction MIS system, जहाँ विपदबाट प्रभावितहरूको संख्या, भएको क्षतिको विवरणका साथै प्रभावित लाभग्राहीले राज्यबाट प्राप्त गर्ने सहुलियत लगायतका सम्पूर्ण जानकारी डिजिटली लिन सकिन्छ।
रिकन्स्ट्रक्सन एमआइएसमा भुइँचालोको, तपाईँको बाढीको, आगलागीको जुन क्षति हुन्छ त्यसको चाहिँ डिटेल ड्यामेज असेसमेन्ट चाहिँ हामीले गरेर त्यसको डेटाहरू चाहिँ हामीले चाहिँ यहाँ ल्याउँछौँ र त्यसमा चाहिँ हामीले कार्यविधि अनुसार चाहिँ लाभग्राहीहरू पहिचान गर्ने र त्यो लाभग्राही पहिचान जस्तै रिकन्स्ट्रक्सन हो कि रेट्रोफिट हो कि तपाईँको चाहिँ नन बेनिफिसियरी हो, त्यसको चाहिँ आइडेन्टिफाई गरेर हामीले चाहिँ लाभग्राही सम्झौता गरेर फर्दर अगाडि कार्यहरू चाहिँ हामीले गर्छौँ। रिकन्स्ट्रक्सन एमआइएस छ जुन बाढी गइसकेपछि, भुइँचालो गइसकेपछि, आगलागी भइसकेपछि हामीले चाहिँ इन्जिनियरहरू, सर्वेयरहरू खटाएर चाहिँ त्यहाँको चाहिँ डिडिए डिटेल ड्यामेज असेसमेन्ट गरेर ल्याउँछौँ। त्यो असेसमेन्ट गरिसकेको डेटाहरू चाहिँ मा चाहिँ प्राविधिकले हेरिसकेपछि नन बेनिफिसियरी या रेट्रोफिट बेनिफिसियरी, रिकन्स्ट्रक्सन बेनिफिसियरी त्यो चाहिँ आइडेन्टिफाई हुन्छ। त्यसै गरी चाहिँ लाभग्राहीहरूको सम्झौता गरिसकेपछि पहिलो, दोस्रो, तेस्रो किस्ता जुन पाउनुहुन्छ, जस्तै पहिलो किस्ता पाइसकेपछि उहाँहरूले फाउन्डेसन बनाउनुहुन्छ र प्राविधिकले गएर इन्सपेक्सन गरिसकेपछि हाम्रो बिल्ड ब्याक बेटर अप्रोचमा चाहिँ काम हुन्छ, जुन विभिन्न चाहिँ रेजिलेन्ट अर्थक्वेक या कुनै डिजास्टर रेजिलेन्ट स्ट्रक्चर चाहिँ हाम्रो बन्ने गरी हामीले चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ अनर बिल्ड अप्रोचमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो रेजिलेन्ट बनिसकेपछि फेज वाइज चाहिँ किस्ताहरू चाहिँ पाउनुहुन्छ। यो सबै सिस्टम चाहिँ त्यो प्रोसेस चाहिँ यो सिस्टममा चाहिँ ट्र्याक हुन्छ।
पूर्व सूचना, प्रतिकार्य र पुनर्निर्माण विपदका तीनैवटा चरणमा प्रभावकारी कार्यका लागि सूचना प्रविधिको प्रयोग गरिरहेको प्राधिकरणले सङ्घ, प्रदेश र स्थानीय तीनै तहसँग समन्वय र सहकार्य गर्नुका साथै विपद सम्बन्धी सम्बन्धित फोकल व्यक्तिहरूलाई तालिम पनि दिँदै आएको छ।
विपद व्यवस्थापनको तीनवटै चरण, जस्तो विपदभन्दा अगाडि, विपद भइरहेको बेला र विपद पश्चात, तीनवटै चरणमा चाहिँ हामीहरूले यो डिजिटलाइज गरेर कार्य गर्ने थालनी गरेका छौँ। जस्तो विपद घट्नुभन्दा अगाडि पूर्व सूचनाका कुराहरू, विपद पश्चात हामी प्रतिकार्य गर्ने बेला, रेस्पोन्स गर्ने बेलाका कुराहरू, त्यसै गरी विपद पश्चात यो जुन पुनर्निर्माण कुराहरू छन्, त्यसमा पनि हामीले चाहिँ यो डिजिटल प्लेटफर्म मार्फत गऱ्यो भने अलिकति सजिलो हुने, सहज हुने र छिटो हुने भएको हुँदा हामीहरूले अहिले एनडिआरआरएमएले चाहिँ त्यसमा हात राखिरहेको छ। डिजिटल प्रणाली मार्फत चाहिँ कार्य गर्ने हिसाबमा चाहिँ यो पालिका त्यसै गरी प्रदेशसँग पनि सहकार्य गरेर काम गरिरहेका छौँ। कसरी चलाउने, कसरी लगइन गर्ने, त्यसमा विपद पोर्टलमा चाहिँ पालिकाका कार्यहरू पालिकाले के के गर्न सक्छ, उहाँहरूको जिम्मेवारी के हो, त्यस्तै गरी प्रदेशको र जिल्लाका जिम्मेवारीहरू के के हुन् भन्ने कुराहरू हामी उहाँहरूलाई सिकाइराखेका छौँ।
केही तपाईँहरूको जिज्ञासा अथवा केही ऊ छ भने चाहिँ क्वेसन राखिदिन चाहिँ मैले सहभागी साथीहरूलाई विशेष अनुरोध गरेँ।
यस्तो यस्तो ट्र्याक गरौँ न होइन, त्यो बेलामा पछि गएर त गाह्रो हुन्छ, अहिलेदेखि नै गरिराख्नु सजिलो हुन्छ। पूर्ण अपाङ्गहरूले जसले भत्ता खानुहुन्छ उहाँहरूको डाटा छ होइन, तर उहाँको घरको लोकेसन कहाँ हो त्यो एउटा मात्रै चाहियो कि।
हजुर, लोकेसन।
तपाईँ यदि त्यहाँको विपद फोकल पर्सन या सम्पर्क व्यक्ति हुनुहुन्छ भने तपाईँको आफ्नो प्रोफाइल हाल्नलाई यदि पहिल्यै हालिया छ भने चाहिँ त्यसलाई एडिट गर्नुहोला।
प्राधिकरणले दिँदै आएको यस्ता तालिमले विपदको तीनैवटा चरण पूर्व सूचना, उद्धार, राहत र व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग सहज र प्रभावकारी बनाउनका साथै यसले ई-गभर्नेन्सको कार्यान्वयनमा समेत सहयोग पुर्याएको तालिमका सहभागीहरू बताउँछन्।
विपद पोर्टलबाट सम्पूर्ण कार्यक्रम गर्नुपर्ने र त्यही कामबाट हामीले यहाँसम्म आइराख्नु नपर्ने र यो डिजिटल प्लेटफर्मबाट चाहिँ सम्पूर्ण काम गर्नु सकिने रहेछ र स्थानीय तहमा चाहिँ यो सबैभन्दा चाहिँ प्रभावकारी हुने चाहिँ हामीले पाएका छौँ र यो ई गभर्नेन्सलाई पनि यसले ठुलो सपोर्ट गर्ने चाहिँ हामीले पायौँ। यो चाहिँ तालिमले हामीलाई चाहिँ अब हाम्रो काम गर्न चाहिँ धेरै सहजता चाहिँ हामीलाई दिने छ र अब हामीले यसलाई चाहिँ पूर्ण प्रभावकारी रूपमा काम गर्न सक्ने क्षमतामा चाहिँ हामीले हुनेछौँ भन्ने कुरो चाहिँ आत्मविश्वास मलाई लागेको छ।
जुन उहाँहरूले हामीलाई यो सिकाउनु भयो विपदको पोर्टलसँग सम्बन्धित, अनि त्योलाई हामीले प्रयोग गरेर हामी समय समयमा के के हुँदैछ आफ्नो पालिकामा भनेर त्यहाँबाट हेर्छौँ र हेरिसकेर पहिले नै चाहिँ हाम्रो जनताहरूलाई चाहिँ सूचित गराउँछौँ, ल यस्तो हुन आँटेको छ ल है भनेर हाम्रो आफ्नो सोसियल मिडियाहरू पनि युज गरेर, अनि नगर प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई पनि माइकिङहरू गराएर, जसले गर्दा योभन्दा अगाडिको बाढीमा चाहिँ हाम्रो 74 को 76को बाढीमा चाहिँ हाम्रो 3 जना एक्सपायर हुनुभएको थियो भने अहिलेको उसमा चाहिँ त्यो मानवीय क्षतिहरू चाहिँ भएको छैन। जनताहरूलाई सेवा पुर्याउनलाई कसरी सक्छौँ भनेर पनि अरू चाहिँ सजिलो भएछ। जस्तो अब अस्थायी आवासहरूको लागि पनि त्यसैमा फर्महरू पनि सब फिलअप गर्नलाई होइन सिकाउनु भएको थियो हामीले, अनि त्यही अनुसारलाई चाहिँ त्योहरू पनि गर्दैछौँ। यस्ता तालिमहरूले चाहिँ हाम्रो पालिकाको के भन्छ क्षमता विकास भएर हामीले चाहिँ जनतालाई एकदम समयमा होइन र सही तरिकाले र यो बिना कामको त्यो झन्झटहरू पनि नगरेर त्यही आफ्नै पालिकाबाट चाहिँ हामीले यो सेवाहरू प्रदानहरू गर्न पाउने जुन एउटा अवसर पाएका छौँ।
विपद जोखिम न्यूनीकरण, उद्धार, राहत र व्यवस्थापन कार्यमा डिजिटलाइजेसनको लक्ष्य सहित अगाडि बढेको प्राधिकरणको मुख्य चुनौती विकट भौगोलिक अवस्था रहेको छ।
हाम्रो सबैभन्दा ठुलो चुनौती के छ भनेपछि रियल टाइम इन्फर्मेसन पाउनका लागि हाम्रो जस्तो मैले इक्जाम्पलबाट भने, जस्तो कोशी रिभरमा अहिले कति पानी छ त भनेर नाप्नलाई हामीसँग त्यहाँ सेन्सर सहितको इन्स्ट्रुमेन्ट छ, त्यसबाट बायो टेलिकम त्यहाँ सिम पनि राखेको हुन्छ, हाम्रो सिस्टममा आउँछ, डिएचएममा आउँछ, डिएचएमले हामीलाई पठाउँछ। एउटा इन्फर्मेसनको च्यानल त्यो हो। त्यो च्यानलमा समस्या र चुनौती कहाँ छ भने तपाईँको हाम्रो पहाडी एरियामा, हाम्रो हिमाली एरियामा हामी पावर प्रोभाइड कसरी गर्ने, जहाँ बस्ती छैन, जहाँ बिजुली छैन, अनि त्यहाँ चाहिँ टेलिकमको टावरले पनि काम गर्दैन र त्यस ठाउँमा फेरि सेटेलाइट थ्रु पुग्नुपर्ने स्थिति छ। केही ठाउँमा हामीले सेटेलाइट थ्रु पनि त्यो काम गरिरहेछौँ, तर पुरै हिमालय एरियामा हामीले त्यो काम गर्नलाई हामीलाई चुनौती छ। किनभने neither power nor access, people पनि हुँदैन, पावर पनि छैन र त्यो ठाउँमा राखेको इन्स्ट्रुमेन्ट कसरी जोगाउने भन्ने हुन्छ, त्यो चुनौती छ। त्यसै गरी हाम्रो जुन बिस्तारै यो आइटीको प्रयोग बढ्दो छ, तर आइटीको प्रयोग बढ्दो हुँदै गर्दा पनि सबै कहाँ यो एक्सेस छ त भन्दै गर्दा फेरि छैन। त्यसो भएको हुनाले एउटा एक्सेस छैन, अर्को चाहिँ के भने मान्छे आफ्नो काममा व्यस्त भयो, हेरेन भने के हुने त? तपाईँले रेडियो पनि सुन्नु भएन, टेलिभिजन पनि हेर्नु भएन, फेसबुक पनि हेर्नु भएन।
अनि त्यो बेला पनि जोखिम भएका ठाउँहरूमा त हामीले कम्युनिकेसन पुर्याउनुपर्छ। त्यसो भए भने के ठाउँहरूमा त हाम्रो तपाईँको लाउड स्पिकरबाट एनाउन्स गर्ने सिस्टम पनि छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद प्राधिकरणले प्रयोगमा रहेका सूचना प्रविधि प्रणालीहरूको समय सापेक्ष अपग्रेड गर्ने, छुट्टा छुट्टै रहेका प्रणालीहरूलाई एकीकृत गर्ने र विपद व्यवस्थापनमा पछिल्लो समय विकसित प्रविधिको प्रयोग बढाउँदै लैजाने योजना बनाएको छ।
हाम्रो जति यो सिस्टमहरू छ यिनीहरूलाई अपग्रेड त हामीले अलवेज गरिरहनुपर्छ, किनभने नयाँ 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 कुरा यसमा आइरहन्छ। यो एकदमै बुमिङ प्रविधि हो, नयाँ कुरा आउँछ, त्यो नयाँ आएअनुसार हाम्रो सिस्टमलाई पनि कति छिटो छरितो बनाउनलाई हामीले काम गरिरहनुपर्छ। त्यसै गरी हाम्रो यो अलग अलग भएको सिस्टमहरूलाई पनि एकै ठाउँमा लिएर आउने। त्यसै गरी अहिले हाम्रो सबैभन्दा राम्रो अर्ली वार्निङमा सबैभन्दा राम्रो हाम्रो ठ्याक्कै मिल्ने भनेको केमा भएको छ त भनेपछि हाइड्रोतिरको कुराहरू मिल्ने भएको छ। हामीले पानी पर्छ भन्दै गर्दाखेरि यति किनभने त्यसमा हामीले दुईवटा कुरा गर्छौँ, एउटा रियल टाइम डेटामा गर्छौँ, अर्को मोडलिङ गर्छौँ, भनेपछि मिलिरहेछ भने यसै गरी अरू कुरामा मिल्नेतिर कसरी पुर्याउने त भन्दै गर्दा हामीले ल्यान्डस्लाइडदेखि लिएर अरू कुराहरूलाई पनि वन डढेलोदेखि अरू कुरालाई पनि सिस्टममा ल्याउन खोजेका छौँ। तर त्यसमा चाहिने प्यारामिटर धेरै हुने भए हुनाले त्यति छिट्टै ल्याउन सकेला नसकेला, तर त्यसमा हामी काम गर्दैछौँ। केही वर्षभित्र ल्यान्डस्लाइडदेखि लिएर अरू कुराको पनि प्रिडिक्सन हुन सक्ने स्थिति, अर्ली वार्निङ दिन सक्ने स्थितिमा जान खोजिरहेका छौँ। अनि अर्को भुइँचालोको सम्बन्धमा हामी अर्थक्वेक प्रोन जोनमा छौँ, तर भुइँचालोको सम्बन्धमा अहिले पनि विश्वमा 15 सेकेन्ड 20 सेकेन्ड अगाडि मात्रै अर्ली वार्निङ आउने ऊ छ। त्यसको नजिक हामी पनि पुग्नुपर्छ कि भनेर त्यो क्षमता पनि विकास गर्ने हो कि भन्नेमा पनि हामी अगाडि बढ्न खोजिरहेको छौँ।
सूचना प्रविधिलाई आत्मसात गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विकास गरी प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा प्रभावकारी देखिएका छन्। यदि प्रयोगमा रहेका यी सूचना प्रविधि प्रणालीहरूको समय सापेक्ष परिमार्जन गर्दै पछिल्ला विकसित सूचना प्रविधिहरूको प्रयोग विपद व्यवस्थापनमा गर्ने हो भने यसले बाढी, पहिरो, भूकम्प लगायतका जोखिमलाई न्यूनीकरण गर्दै मानवीय क्षतिलाई कम गर्नका साथै नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्नमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।